अहिले म नेपालबाट आएर योप्पा सहरको यो ठाउँमा हामी भाइहरूसँग छौँ। लुस्त्रामा एनियस नाउँका व्यक्तिलाई पत्रुसले निको पारेका थिए र योप्पा सहर नजिकै भएको कारण योप्पा सहरमा तबिता नाउँकी एक विश्वासी स्त्री थिइन्। उनको मृत्यु भएको थियो र मण्डलीले पत्रुसलाई त्यहाँ बोलाइ पठाए र पत्रुस त्यहाँ आउनुभयो र तबितालाई फेरि जीवन प्रदान गर्नुभयो। एनियसलाई पनि उहाँले निको पार्नुभयो। पत्रुसले यो आश्चर्य काम गरे, किन येशूले भन्नुभएको थियो, मैले गरेका भन्दा पनि ठुला ठुला कामहरू तिमीहरूले गर्नेछौ। साँच्चै नै पत्रुस बाटोमा हिँड्दा मानिसहरूले बिरामीहरूलाई ल्याएर बाटोमा राखिदिन्थे, ताकि पत्रुसको छायाले मात्रै छोयो भने पनि बिरामी निको हुन्छ भन्ने उनीहरूको विश्वास थियो। र यसरी निको पार्ने काम आश्चर्य कामद्वारा प्रभुको मण्डलीको विस्तार हुने काम, सुसमाचार विस्तार हुने काम भएको हामी पाउँदछौँ। अनि पावललाई चाहिँ बिरामीको रुमाल, पटुका, पछ्यौरा ल्याएर पावललाई छुन्थे र लगेर बिरामीलाई छुवाउँथे र बिरामीहरू जाति हुन्थे। प्रियहरू, आज पनि तपाईँ र म समर्पित भएर पवित्र आत्माको शक्तिमा यदि हामी येशूको सुसमाचारलाई प्रचार गर्छौँ र आश्चर्य कर्महरू हामी आज पनि गर्न सक्छौँ, त्यो वरदान हामीले खोज्नु, माग्नु र चलाउनु आवश्यक छ। अर्को कुरा चाहिँ यहाँ हामी देख्दछौँ, पत्रुस जब यो योप्पा सहरमा आए त्यति बेला तबिता मरिसकेकी थिइन् र धेरै विधवा महिलाहरू रोइरहेका थिए र तिनले बनाइराखेका लुगाहरू देखाएर भने उनले हामीलाई बनाइदिएकी अनि उसको स्मरण गरिरहेका थिए। प्रियहरू, हामी निश्चय नै असल काम गर्यौँ भने मण्डलीले, समाजले हामीलाई सम्झन्छन् र हाम्रो याद गर्दछन्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। यसर्थ तपाईँ र मैले भलो हुने काम र परमेश्वरलाई महिमा हुने कामको लागि आफैलाई समर्पण गर्न पर्दछ। र खुसीको कुरो, यो ठाउँ योप्पा सहर अनि साँच्चै नै समुद्र यहाँ नजिकै नै छ र यो ठाउँमा यसरी पत्रुस, त्यो महान प्रेरित पत्रुसको सम्झनामा अनि तबिता पछि एक दिन त फेरि मरिन्, त्यस बेला पत्रुसले उनलाई जीवन दिए तापनि यदि कालान्तरमा उनको मृत्यु भयो र उनको लास पनि यहाँ राखिएको छ भन्ने यहाँ उक्ति चलेको छ। र पिटर चर्च भनेर यहाँ हाम्रो पछाडिपट्टि तपाईँले देखिरहनु भएको छ। यो स्मारक बडो महत्त्वपूर्ण कुरा छ र यो चर्चले एउटा इतिहास बोकेको छ र हामी यो ऐतिहासिक स्थानमा बसेर हामी यो प्रचार गरिरहेका छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी निश्चय नै जन्मेपछि मर्छौँ अनि मर्ने एउटा दिन छ, तथापि पनि हाम्रो आत्मा मर्ने छैन। प्रभु येशूमा विश्वासको कारण हामी फेरि सधैँ येशूसँग जीवित हुनेछौँ। जसरी तबिता जीवित भइन् त्यसरी नै मरेका मानिसहरू पनि फेरि एक दिन जीवित भएर परमेश्वरलाई महिमा गर्न स्वर्गमा लगिनेछन्। यसर्थ हाम्रो यो विश्वासको कारणले गर्दा नै हामीहरू प्रभु येशूलाई पछ्याउँछौँ र सबै दुःख अप्ठ्यारो परिस्थितिमा पनि उहाँमाथि भरोसा गर्दछौँ। प्रिय, तपाईँ पनि परमेश्वरमाथि विश्वास गर्नुहोस् र उहाँमाथि भरोसा गर्नुहोस् र सुसमाचारलाई बढावा दिनुहोस् र तपाईँ पनि आश्चर्य कर्मको निम्ति वरदानहरू माग्नुहोस्, प्रार्थना गर्नुहोस्, ताकि यस्तो आश्चर्य कामद्वारा नेपालमा ठुलो प्रगति, गाउँहरूमा ठुलो उन्नति हुन सकेको होस्। परमेश्वरलाई महिमा होस्।
यो एउटा ऐतिहासिक ठाउँमा आएर यसरी यो ठाउँ मैले अवलोकन गर्ने र यो प्रचार गर्ने अवसर पाएँ। म परमेश्वरलाई सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद। आमेन।